नमस्कार सबैजनालाई। अहिले यो कोरोनाको महामारीमा हाम्रो देश सबै शोकमा छौँ हामी सबैजना। धेरैभन्दा धेरै दिन प्रतिदिन फैलिरहेको छ र आज मैले कोरोनाको विषयमा भन्दा पनि मलाई चाहिँ हिजो बेलुका होइन, हिजो बेलुकाको घटनाले एकदमै मलाई चाहिँ एकदमै नराम्रो लागेको छ। मलाई मात्रै होइन, धेरैजनालाई नराम्रो लागेको पनि छ, मलाई थाहा छ। हिजो बेलुकादेखि फेसबुक खोल्ने बित्तिकै नवराज विक भाइको मात्रै पोस्टहरू, न्युजदेखि लिएर धेरैजनाले स्ट्याटस मार्फत लेखेर हुन्छ नि आफ्नो दुःख व्यक्त गरिरहनु भएको छ। अनि यस्तो उस्तो हामीले यो मात्रै अहिले नवराज विकको भाइको पनि यसै गरी दुई चार दिन हामी कराउँछौँ, चिच्याउँछौँ, भाइले न्याय पनि भोलिको दिनमा पाउनुहुन्छ कि पाउनुहुन्न मलाई थाहा छैन होइन। एउटा एकछिनको लागि कुरा गर्दाखेरि योभन्दा अगाडिको घटना पनि यसै गरी सेलाएको छ, हामीले सबैले देखेकै छौँ। र योभन्दा अगाडिको घटनालाई एकछिन छोडौँ र हिजोको घटनालाई हामी हिजोको घटनाको बारेमा कुरा गर्दाखेरि हिजो बेलुका यो घटना भयो। अनि हिजोदेखि बेलुकादेखि न्युज आइरहेको छ, बिहान उठे पनि उठेर हेर्छु र एउटा आमाको मन, एउटा आमा भएर एकछिनको लागि सोच्दाखेरि मनै कटक्क खान्छ, कति नराम्रो लाग्छ। उसको आमालाई, उहाँ जुन आमा हुनुहुन्छ उहाँलाई कस्तो बितिरहेको होला, कस्तो लागेको होला। एकछिन हामी एकछिन त्यो ठाउँमा बसेर हामी सोच्न पनि सक्दैनौँ। र हामीले यो घटनालाई यत्तिकै सेलाउन दियौँ भने फेरि पनि भोलिको दिनमा अझै कति घटनाहरू यस्तै दोहोरिन्छ। किनकि हामीले एकचोटिको लागि मात्रै अब यो घटना हामीले यत्तिकै सेलाउन दियौँ भने, छोड्यौँ भने भोलिको दिनमा अझै घटनाहरू बढेर जान्छ। र मैले अघि जुन मैले आफ्नो मनका कुरा राखेँ त्यो स्ट्याटसमा अघि भर्खरै आधी घन्टा पनि भएको छैन होला, त्यहाँ चाहिँ धेरैजनाले के भन्नुभएको छ भने नवराज भाइ चाहिँ अब गुन्डा लिएर जानुभएको, अनि गुन्डा लिएर गइसकेपछि परिवारले चाहिँ एउटा छोरी आफ्नो मुटुको टुक्रा, मलाई थाहा छ त्यो कति नराम्रो लाग्छ बाबाआमालाई, तर उहाँले एकछिनको लागि गल्ती गर्नुभयो अरे, तर त्यसरी मान्छे मार्न त पाइँदैन नि। कसलाई अधिकार छ मान्छे मार्नलाई? ल ती भाइले लिएर गयो अरे एकछिनको लागि, साथीभाइ लिएर गयो अरे, घरमै गयो अरे एक्लै जान नसकेर, तर मान्छे मार्ने अधिकार कसलाई छ? कसलाई दिएको छ मान्छे मार्ने अधिकार? एकदमै नराम्रो घटना भयो। मान्छे मार्ने अधिकार कसैमा नि छैन, कसैको पनि छैन। र जनार्दन शर्मा ज्यूले जुन अहिले अघि भर्खर केमा भन्नुभएको थियो, सांसदमा उहाँले कुरा राख्नुभयो, उहाँको कुरामा पनि मलाई एक दुईवटा मेरो आफ्नो मलाई मनमा लागेको कुरा, उहाँको जुन कुरा मैले सुने, मलाई मनमा लागेको कुरा चाहिँ उहाँले अलिकति कुरा घुमाउनु भएको छ।
सांसदमा।
किनभने नवराज विक भाइको ज्यान गएको छ र उहाँको साथीहरूको पनि ज्यान गएको छ। एउटा एक दिन ल 8-10 जना नै साथी लिएर जानुभएको थियो अरे, सबैलाई खेदी खेदी मैले धेरै युट्युबमा हेरेँ, मैले धेरै कुराहरू मैले बिहानदेखि मैले अहिलेसम्म पनि म अघि नै लाइभमा आउन मन लागेको थियो। म पनि त एउटा आम जनता हुँ, मलाई पनि त कुरा राख्न मन लाग्छ, मलाई अघिदेखि आउन मन लागेको थियो लाइभमा, तर मैले आउनुभन्दा अगाडि मैले हेरेँ, धेरै पोस्टहरू हेरेँ, मैले धेरै कुराहरू सुनेँ। अहिले भर्खर आएको पनि अब उहाँको पोस्टमार्टम हुँदैछ अरे होइन। मैले अनि धेरै कुराहरू मैले बुझेँ, मैले हेरेँ होइन। अनि मलाई चाहिँ के कुरा मनमा लागेको भने जनार्दन शर्माले जुन अघि सांसदमा उहाँले राख्नुभएको कुरा, त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भने अलिक घुमाउरो पाराले उहाँले कुरा राख्नु भएको छ। के राख्नु भएको छ भने म पनि त्यहाँ उहाँ गाउँको के अरे उहाँको अरे होइन उहाँ रुकुम जाजरकोटको उहाँ सांसद, उहाँले उहाँको म त्यो नाताले चाहिँ म न्याय दिलाउँछु, उहाँलाई न्याय दिलाउँछु भन्नुभएको भएन होला, भन्नु भएन।
रुकुमको सांसद।
उहाँले धेरै छानबिन होस् भन्नुभयो।
छानबिन होस् भन्नुभयो।
त्यहाँ एउटा आमाको कोख रितिएको छ, यो चान्चुने कुरा होइन नि। हाम्रो देशमा किन यो मान्छे कसैको ज्यान गयो भने पनि यत्तिकै एक दुई दिन कराउँछौँ, चिच्याउँछौँ, हामी स्ट्याटस हाल्छौँ यस्तो उस्तो भनेर यत्तिकै सेलाउँछ। मान्छेको ज्यान जानु भनेको कस्तो कुरा हो? कति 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 सजिलो, कति यत्तिकै सेलाएको यो कुराहरू। र उहाँ जनार्दन शर्माज्यूले के भन्नुभयो भने, मैले पनि अघि सुने, एकचोटि मैले सर सुने होइन, उहाँले के भन्नुभयो भने 8-10 जना गुन्डा लिएर गएको अरे। त्यहाँ गुन्डा लिएर गएको हो कि होइन, उहाँलाई कसरी थाहा भयो? उहाँले त्यो ठाउँमा जिल्लामा गएर छानबिन गर्नुभएको छ र? सांसदमा बसेर चिच्याए जस्तो हुन्छ? हुँदैन नि। त्यहाँ सांसदमा बसेर अर्काको छोरालाई चाहिँ जे मन लाग्यो त्यही भन्न पाइँदैन नि। म कसैको पक्षमा नि होइन, अर्काको छोराको ज्यान गएको छ त्यहाँ सांसदमा बसेर गुन्डागर्दी गर्यो अरे, लिएर गयो अरे, के गर्यो अरे भनेर भन्ने हो। उहाँले त्यहाँ बसेर त्यहाँ बसेर चिच्चा जस्तो हुन्छ? त्यो मेन ठाउँमा जानु पर्यो। उहाँ भनेको त्यस्तो मान्छे हो, त्यो जाजरकोट रुकुमको उहाँ अध्यक्ष होस् कि मन्त्री होस् कि जेसुकै होस्, तर उहाँको त्यहाँ त्यो ठाउँको उहाँ मेन मान्छे भइसकेपछि त्यो ठाउँमा गएर राति नै उहाँले त पास पनि पाउनुहुन्छ, उहाँले त हरेक कुराले गर्दा त्यहाँ जान सक्नुहुन्छ। उहाँले त्यहाँ गएर छानबिन गरेर के भएको छ भनेर त्यो एउटी आमाको कोख रित्तिएको छ, त्यो आमासँग गएर के भएको हजुर भनेर कुरा गरेर, केटीको घरमा गएर कुरा गरेर उहाँले त बोल्नुपर्छ पर्दैन? त्यहाँ बसेर त्यहाँ मजाले आनन्दले के अरे ए यस्तो उस्तो भनेर पढाएर डरले लक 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 हात काम्दै बोल्न पनि के अरे अकमकेर बोलेर त्यहाँ अर्काको छोरालाई मन पऱ्यो भन्न पाइन्छ? पाइँदैन नि। कति सजिलो, जे पनि भन्न पाइने, अर्काको बारेमा जे पनि लेखेर पढे जस्तो हुँदैन। त्यहाँ उहाँ त त्यो ठाउँको मेन मान्छे भएपछि उहाँ त्यही ठाउँको सबै कुरा जिम्मा लिइसकेपछि उहाँले त त्यहाँ गएर के भएको हो भनेर कुरा सबै स्पष्टीकरण गरेर सबै कलेक्ट गरेर अनि त्यहाँ आएर बोल्नुपर्छ पर्दैन उहाँले? भोलिको दिनमा कति हिम्मत बढ्यो, आउने दिनमा हाम्रा पनि छोराछोरी छन्, तपाईँहरूको पनि छ। भोलिको दिनमा हाम्रै छोराछोरीले, तपाईँ हाम्रै छोराछोरीले भोलिको दिनमा यही गल्ती, यो गल्ती भनेर उहाँ सबैको मनमा हुन्छ कि हुँदैन? यस्तो गर्नु हुन्छ कि हुँदैन? म त बोल्दा बोल्दा यस्तो मलाई यस्तो नराम्रो लागेको छ है, एकदमै नराम्रो लागेको छ। तर यो कुरालाई हामी सबैजनाले मिलेर यत्तिकै छोड्नु हुँदैन। भोलिको दिनमा हाम्रो पनि छोराछोरी छन्, भोलिको दिनमा यही कारणले गर्दाखेरि आफूलाई भोलिको दिनमा यस्तो घटना नदोहोरियोस्, त्यति हो, यस्तो घटना नदोहोरियोस्। हिजो बेलुका एउटा आमाको कोख रित्तिएको छ, एक्लो छोरो, भर्खर खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा एउटा यो प्रेम भन्ने कुरा त जात भात, यो मलाई त अझै पनि यो सपना जस्तो लागिरहेको छ। अहिलेको जमाना, हिजोको अस्तिको जमाना जहाँ होस्, प्रेम गर्न नपाइने, प्रेम गर्नुभन्दा अगाडि एउटा कसैसँग आफ्नो माया साटासाट गर्नुभन्दा अगाडि हामीले ए तिम्रो थर के हो भन्नुपर्ने दिन आएको हो र? त्यस्तो दिन आएको छ र? त्यही भएर हामी सबैजना एकजुट हुनुपर्छ र यो कुरा यत्तिकै सेलाउन दिनु हुँदैन। हामी सबैजना मिलेर चाहिँ यो कुरालाई यत्तिकै सेलाउन दिनु हुँदैन। म पनि लागि पर्छु, हामी सबैजना लागि परौँ। र नवराज भाइको म नाम मात्रै भन्छु, किनभने हामी सबैजना मानिस हौँ, मान्छे हौँ, सबैजना एउटै हौँ। यो थर सर यो सबैजना हट, मलाई एकछिनको लागि मलाई यो भन्नै मन छैन। म होस् जो होस्, नवराज भाइले न्याय पाउनुपर्छ र यो कुरा फेरि दोहोऱ्याउन दिनु हुँदैन। र जनार्दन शर्माज्यूलाई म के आग्रह गर्न चाहन्छु भने, जानुस्, तपाईँ त एउटा ठुलो पदमा हुनुहुन्छ, त्यो गाउँमा जानुस् र छानबिन गर्नुहोस्। आफू सँगसँगै प्रहरी खटाएर हुन्छ कि के गरेर हुन्छ, नवराज भाइले न्याय पाउनुपर्छ। र ती नानी जो छिन् तिनलाई पनि राखेर हजुरले कुरा गरेर के हो मेन कुरा, आमा बाबुलाई एकछिन साइड लागेर नानीलाई राख्नुहोस् र नानीलाई कुरा गर्नुहोस्, ती नानी को हुन् तीसँग कुरा गर्नुहोस् र नवराज भाइलाई न्याय दिलाउनुपर्छ तपाईँले। जनार्दन शर्माज्यू, तपाईँले यत्तिकै एउटा कागजको भरमा पढेर त्यहाँ सांसदमा बसेर कुरा ठोकेर हुँदैन। मेन कुरा के हो, तपाईँले त्यो कुरा जसरी पनि फोकस गरेर आजको दिनमा तपाईँले यत्तिकै एउटा कागजको भरमा गटटटट हात काम्दै तपाईँले पढेर केही पनि नापिँदैन। तपाईँले त्यो ठाउँमा गएर त्यो जिल्ला तपाईँको जिल्ला गएर तपाईँले त्यहाँ नवराज भाइलाई जसरी पनि न्याय दिलाउनु पर्छ। योभन्दा म केही पनि बोल्न चाहदिनँ।